नमस्कार, यहाँहरूलाई यस भिडियोमा स्वागत छ। आज चाहिँ हामी अदर सेक्टरको बारेमा कुरा गर्न गइरहेको छौँ र अदर सेक्टर अन्तर्गत एनटिसी, एनआरआइसी र सिआइटीको बारेमा छलफल गर्नेछौँ। सिआइटीको बारेमा हामीले 2-3 दिन अगाडि पनि छलफल गरेको थियौँ होइन, त्यसलाई हामी फलोअप गर्दैछौँ आजको भिडियोमा। र एनटिसीमा चाहिँ अलिकति आज चाहिँ प्राइस एकदमै तल प्रि ओपनमा एकदमै तल ओपन भएको छ कि यहाँहरूले हेर्न सक्नुहुन्छ है, झन्डै झन्डै 1285को लेभलतिर प्राइस ओपन भएको छ। अब यो चाहिँ कस्तो नेचुरल जस्तो लागेन क्या, कि कस्तो यो के किन यति तल एकैचोटि प्राइस झऱ्यो भन्ने खाले एउटा क्वेसन मेरो दिमागमा घुमिरहेको थियो होइन। अनि यसको बारेमा पनि यसो छलफल गर्नको लागि कतै यो अब 20-30 किता 10-20 किता आफ्नो बेचेर तल प्राइस झारेर अनि 100, 200, 500, 1000 किता कति अनि फेरि त्यो सस्तो प्राइसमा किन्ने एउटा चलखेल हो कि यस्तो पनि हुन्छ नि त होइन, त्यस्तो हो कि के रहेछ भनेर यहाँहरूसँग छलफल गर्न गइरहेको छु होइन। अब हुन त यसमा हाम्रो यो 5 डेको इएमएले 20 डेको इएमएलाई थोरै काटेको जस्तो देखिन्छ यहाँनिर होइन। त्यही भएर पनि हुनसक्छ, त्यो भएर पो हो कि होइन, के भएर चाहिँ यसरी एकैचोटि प्राइस यसरी वात्तै तल प्रि ओपनमा तल झरेर ओपन भयो भन्ने खाले एउटा क्वेसन चाहिँ मेरो दिमागमा रहिरहेको थियो। हुन त यहाँ यो दिन फेब्रुअरी 8 को दिन हेर्नुहोस् त, यो दिन पनि माथि प्राइस, यो दिन एकदमै माथि प्राइस झन्डै 1500को लेभलमा प्राइस ओपन भएको, अनि भोलिपल्ट एकैचोटि प्रि ओपनमा ओपन हुँदाखेरि चाहिँ 1370मा ओपन भएको थियो, 1370को लेभलमा यत्रो डिफ्रेन्स, झन्डै 1500बाट एकैचोटि 1370मा। यो दिन पनि अलिकति अननेचुरल जस्तो लागेको थियो। अब यो दिन ब्रेकआउट लिन सक्छ भनेर हुन पनि सक्छ होइन, यो दिन ब्रेकआउट लिने चान्स छ भनेर प्राइस माथि ओपन भएको पनि हुनसक्छ। अनि ब्रेकआउट लिन सकेन, अब प्राइस झर्छ भनेर फेरि मुनि प्राइस प्रि ओपनमा झरेको पनि हुनसक्छ। अब टेक्निकली हेर्दाखेरि यही देखिन्छ। अनि यो दिन आज प्राइस तल झर्नुमा चाहिँ यो 5 इएमएले 20 इएमएलाई यसो काटेको देखिन्छ यो दिन आजको भन्दा एक दिन अगाडि 16 फेब्रुअरीमा। अनि त्यो भएर प्राइस तल झरेको पनि हुनसक्छ, तर बिस्तारै प्राइस त फेरि माथि फर्किएर गयो। अब यो के थियो, अब यो टेक्निकल्ली अब यो काम भइरहेको थियो कि यो अननेचुरल थियो के थियो भनेर मैले अलिकति रिसर्च पनि गरेँ, अलिअलि खोजी पनि गरेँ। अब त्यसमा पहिला एउटा हल्ला थियो जुन चाहिँ सरकारसँग जुन होल्डिङ छ नि झन्डै 91.5% सेयरको होल्डिङ चाहिँ यो एनटिसीको सेयरको होल्डिङ चाहिँ नेपाल सरकारसँग छ कि, अनि बाँकीको झन्डै 8.5% चाहिँ सर्वसाधारण, 8.5 पनि नभनौँ, झन्डै 4% जस्तो कर्मचारी अनि 4.5% जस्तो चाहिँ सर्वसाधारणसँग छ। अनि एकदमै न्यून छ होइन यो कर्मचारी र सर्वसाधारणसँग। अनि त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ के न्युज पनि आएको थियो, झन्डै 12-13 महिना अगाडि के न्युज पनि आएको थियो भनेदेखि यहाँ आफै यहाँहरू पढ्न सक्नुहुन्छ, यो रातो सर्कल लगाएको छु मैले। अब सरकारको स्वामित्वमा रहेको मध्ये 66% सेयर राखेर बाँकी सेयर सर्वसाधारणलाई बिक्री गर्ने तयारी गरे पनि हालसम्म यसको प्रक्रिया कुनै निष्कर्ष आउने गरी अगाडि बढ्न नसकेको पाइएको छ। यो चाहिँ फेरि न्युज आजको लेटेस्ट न्युज होइन, यो चाहिँ 2019 डिसेम्बर 15को न्युज हो होइन। त्यतिखेरसम्म कुनै पनि अब निष्कर्ष ननिस्किसकेको भनेर 2019मा भनेको थियो। अब केही निष्कर्ष निस्किँदैछ कि केही इनसाइडर न्युजले गर्दाखेरि चाहिँ प्राइस तल झारेर अनि सस्तोमा किन्ने चलखेल भएको हो कि के हो रहेछ भनेर मैले खोजी चाहिँ गरेँ। अब तर टेक्निकली पनि अब मलाई ठिकै पनि लाग्यो, अब यो पनि हुनसक्छ कि भन्ने खाले एउटा मेरो दिमागमा क्वेसन आइरह्यो क्या। अनि यो चाहिँ मलाई सेयर गर्न मन लाग्यो र यहाँहरूमा पस्केको मैले। यहाँहरूले यसो कमेन्टमा लेख्नु होला है त, के हो होला, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, तिमीले बुझेको रहेन रहेछौ, केही एउटा लेखिदिनु होला। अनि यदि यहाँहरूले यो भिडियो अहिलेसम्म सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि यसो भिडियोलाई लाइक पनि गरिदिनु होला है त। अब हामी कन्टिन्यू गर्छौँ। अब हुन त एनटिसीमा त्यस्तो अब अहिले तत्कालै बाई गरिहाल्ने कुन त्यस्तो सिग्नल छैन होइन। अब यसमा हामीले अलिक विचार पुऱ्याउनु पर्ने चाहिँ देखिन्छ। अब तर हाम्रो एनटिसी को जुन सेक्टरमा छ नि अदर सेक्टरले चाहिँ राम्रो सम्भावना बोकेको छ कि अदर सेक्टरले चाहिँ अब यहाँ ब्रेकआउट लिन खोजिरहेको छ, कि त माथि कि त तल, सक्यो भने माथि, सकेन भने त्यस फेरि तल आउन सक्छ। तर अब त्यहाँ क्यान्डल बन्ने ठाउँ चाहिँ एकदमै साँघुरो भइसकेको छ, एकदमै खुम्चिसकेको छ। अब यहाँबाट ब्रेकआउट आउने हो कि भन्ने एउटा आशा चाहिँ लिन सकिन्छ। अनि त्यही भएर चाहिँ अदर सेक्टरमा कुन कुन छन् स्टकहरू, मैले सब स्टकको त सकिनँ होइन। अब तर अलिकति हाम्रो अलिकति राजा सेयरहरू जुन जुन छन् नि अदर सेयरमा, अब एनटिसी पनि एक किसिमले राजै भयो टेलिकमको होइन, अनि एनआरआइसी पनि अब इन्सुरेन्सहरूको राजा भयो। त्यसरी नै अब यिनीहरूको बारेमा चाहिँ अनि हाम्रो सिआइटीको बारेमा पनि अनि मैले अब यो भिडियोमा चाहिँ हल्का छलफल गर्ने भनेर आज आएको छु है त। अब एनआरआइसीको कुरा गर्दाखेरि चाहिँ एनआरआइसीमा चाहिँ अलिकति राम्रो देखिएको छ। एनआरआइसीले पनि बिस्तारै एउटा ब्रेकआउट खोजिरहेछ। अब यहाँदेखि माथि जान पनि सक्छ होइन, अझै प्राइस खेलेर यहाँदेखि माथि जान पनि सक्छ, अझै यहाँ खेलेर यहाँदेखि माथि जान पनि सक्छ। यदि जान सकिएन भनेदेखि अब फेरि यो तलको सपोर्टमा आउन सक्छ। यदि यो सपोर्टले यसले धान सकेन भनेदेखि तल आउन सक्छ, तल आयो भनेदेखि निकै तल आउन सक्छ, झन्डै झन्डै 1340 1350को लेभलसम्म आउन सक्छ। किनभने यसको लागि एकदमै राम्रो सपोर्ट भनेको खासै छैन। अब यहाँ 1475मा पनि यसको एउटा सपोर्ट लिने ठाउँ चाहिँ छ। यदि यहाँ पनि अडिन सकेन भनेदेखि चाहिँ तल निकै तल पनि आउन सक्छ। तर अहिले नै ब्रेकआउट लिएला कि जस्तो खाले छाँटकाँट पनि देखाइरहेछ। कसरी भन्नुहुन्छ भनेदेखि यो बिस्तारी बिस्तारी हेर्नुहुन्छ भनेदेखि यसको प्राइस बढिरहेछ कि यो विगत केही हप्तादेखि चाहिँ यसको प्राइस बिस्तारै नपत्याउँदो पाराले प्राइस बढिरहेछ। यसरी नै बढेर माथि ब्रेकआउट लिने हो कि भन्ने खाले पनि एउटा सम्भावना चाहिँ एनआरआइसीले बोकेको छ। तर एनआरआइसीमा चाहिँ अब हामी सबैलाई थाहै छ, एनआरआइसीमा अलिकति खतरा पनि छ, किनभने सबैजना एकचोटि सबैजनाको ध्यान तानेको थियो नि एनआरआइसीले होइन, एकदमै राम्रो अप ट्रेन्ड लिएको थियो। त्यसपछि एकदमै तल डाउनफल पनि भएको थियो होइन, चार्टमै देखिरहेको छ यो डाउनफल, यो अप ट्रेन्ड। अनि जसले चाहिँ एकदमै माथिको प्राइसमा यो प्राइसहरूमा किन्नु भएको थियो नि, अब त्यतिखेर यहाँ भोल्युम पनि धेरै आएको थियो क्या, भोल्युम पनि त्यो बेला धेरै आएको थियो। अनि यो महँगो प्राइसमा किन्ने पनि अब त्यसको मतलब धेरैजना हुनुहुन्थ्यो, यहाँ पनि किन्ने धेरैजना हुन्थ्यो। हो, यो उहाँहरू चाहिँ अब यहाँनिर प्राइस आयो भने सेल गर्ने भनेर कुरिरहेको पनि हुन सक्नुहुन्छ। तर उहाँहरूले अहिलेसम्म एनआरआइसीबाट आफूले फाइदा कमाइसक्नु पनि भएको हुनसक्छ, यहाँ किने पनि फाइदा कमाइसक्नु भएको पनि हुनसक्छ। कसरी भन्नुहुन्छ भनेदेखि यो लेभलमा 1800मा, 1800 भनौँ होइन, 1800मा सपोज उहाँहरूले किन्नुभयो अनि तल आएर 1400 लेभलतिर यो क्यान्डल देखेर उहाँहरूले यहाँ 1400मा किन्नुभयो फेरि होइन, एभरेजिङ गर्नुभयो। यसरी एभरेजिङ गर्नुभयो भनेदेखि 1800 र 1400को एभरेज भनेको 1600, अनि 1600 उहाँहरूको लगानी 1600 भयो। उहाँहरूले यहाँनिर यदि यो क्यान्डलतिर बेच्नुभयो भने 1650 1660सम्म बेच्न पाउनुभयो नि त, 1600मा त उहाँहरूले बेच्न पाउनुभयो। त्यसरी उहाँहरूले आफ्नो क्यापिटल जोगाइसकेको पनि हुन सक्नुहुन्छ। यदि नेप्सेमा राम्रो अपट्रेन्ड देखियो, नेप्सेमा राम्रो अपट्रेन्ड देखियो र हाम्रो एनआरआइसीले पनि एउटा राम्रो एउटा सिग्नल देखायो यहाँनिर भनेदेखि चाहिँ उहाँहरूले होल्ड गर्ने सम्भावना पनि छ। यहाँनिर हाई प्राइसमा किन्नु हुनेहरूले होल्ड गरेर हेरौँ न त प्राइस माथि पो जाने हो कि भनेर होल्ड गर्न सक्नुहुन्छ। तर सानो सानो क्यान्डल बनायो अनि राम्रो अपट्रेन्ड भन्दा पनि फितलो अप ट्रेन्डहरू लियो भनेदेखि चाहिँ उहाँहरूले सेल गरेर फेरि सप्लाई आएर फेरि प्राइस तलै झर्ने सम्भावना पनि हुनसक्छ। यो भयो एनआरआइसीको बारेमा होइन। मैले अलिकति छोटकरीमा भनिरहेको छु, भिडियो फेरि धेरै लामो हुन्छ होला। अब सिआइटीको कुरा गरौँ। सिआइटीको अस्ति नै हामीले कुरा पनि गरिसकेको थियौँ। सिआइटीमा यो हरियो क्यान्डल बनाएको दिन हामीले कुरा गरेको थियौँ। यो क्यान्डल बनाएको दिन हामीले के भनेको थियौँ भने अहिले बाई गर्नको लागि त्यस्तो कुनै राम्रो सिग्नल छैन। यदि राम्रो अपट्रेन्ड माथि जान खोजिहाल्यो भने पनि यहाँ सप्लाई आउन खोज्छ, आउने चान्स छ, यो एरियामा सप्लाई आउने चान्स छ। किनभनेदेखि यहाँनिर जसले बाई सेल गर्न छुटाउनु भयो नि, त्यहाँ छुटेपछि यहाँनिर प्राइस आउँदाखेरि एकचोटि डगमगाउनु भयो कि एकचोटि, किनभनेदेखि यो प्राइसमा बेचेको भए फाइदा भइसकेको हुन्थ्यो अथवा घाटा हुने थिएन। यहाँ प्राइस आयो अब अझै झर्ने हो कि भन्ने उहाँहरूलाई डर थियो, तर प्राइस माथि आयो। अब यो एरियामा आउने बित्तिकै म बेच्छु भनेर कुरिरहनु भएको हुनसक्थ्यो। यो त्यही भयो, प्रि ओपनमा यहाँ माथि ओपन भयो अनि त्यतिखेर सप्लाई पनि आयो, प्राइस फेरि तल गयो। तर आजको क्यान्डल हेर्छौँ भनेदेखि चाहिँ अब यहाँ अलिकति के भन्न खोजेको छ भने प्राइस चाहिँ अब चाहिँ तल जाँदैन कि भन्ने खाले एउटा आश छ। यहाँ तल पनि रिजेक्ट भएको छ होइन। अब यो ठाउँमा चाहिँ अलिकति यो साइडवेज जाने हो कि भन्ने एउटा अनुमान गर्न सकिन्छ, किनभने यो 3 दिन, 2-3 दिन भयो तल चाहिँ रिजेक्ट भएको छ क्या, तल चाहिँ बायर्सहरू हुनुहुँदो रहेछ यही ठाउँमा। त्यही भएर अब सपोर्ट बनाउने सक्ने राम्रो चान्स छ सिआइटीको लागि। अब यसलाई चाहिँ अब हामीले बाई पोजिसनको लागि चाहिँ अब यहाँ पहिला भने जस्तै यसरी खेल्न दिने अनि राम्रो अपट्रेन्ड गएको बेलामा ब्रेकआउट भएपछि यो एरियामा हामी बाई गर्न सक्छौँ। तर भोल्युम चाहिँ फेरि राम्रो आउनु पर्यो, तल चाहिँ भोल्युम चाहिँ आउनु पर्यो। अब भोल्युम फेरि खासै आएको छैन भनेदेखि चाहिँ अलिकति त्यतिखेर हामी अलिकति बाई पोजिसन लिनको लागि एग्रेसिभली जाँदैनौँ है त। यहाँनिर पनि जसरी यहाँनिर प्राइस यहाँ जसरी अप ट्रेन्ड गयो अनि त्यसपछि यहाँ प्राइस खेल्यो अनि अप ट्रेन्ड गयो नि, यो ट्रेन्ड लाइनलाई टच गरेपछि अप ट्रेन्ड गयो अनि हामीले यहाँ बाई गरेको भए राम्रो बाई हुने थियो होइन, राम्रो प्राइस अप ट्रेन्ड गयो त्यसपछि। हो त्यस्तै कुरा यहाँ पनि गर्न दिने भनेको, यहाँनिर पनि त्यहाँ जस्तै अप ट्रेन्ड अनि यहाँ प्राइस खेल्न दिने अनि यो ट्रेन्ड लाइनमा आएपछि अनि हामीले त्यतिखेर चाहिँ रिस्क लिन, यो ट्रेन्ड लाइनमा पनि रिस्क लिन सक्छौँ यदि राम्रो सिग्नल देखाएको छ भने, नत्र ब्रेकआउट पछि यहाँनिर हामी बाई पोजिसन लिन सक्छौँ। यो ट्रेन्ड लाइन भनेको चाहिँ अलिकति सस्तो प्राइस हो, तर यो ट्रेन्ड लाइनलाई के गरेर फेरि अझै तल आयो भनेदेखि प्राइस तलै आउन पनि सक्छ। त्यही भएर यो ट्रेन्ड लाइनमा किन्दाखेरि त्यो रिस्क चाहिँ हुन्छ। अब सिआइटीको बारेमा पनि कुरा भयो होइन। अब अदर सेक्टरको बारेमा, अदर सेक्टरको चार्टको बारेमा कुरा गर्दाखेरि अब यसमा ब्रेकआउट लिन खोजिरहेछ। अब यहाँ धेरैवटा क्यान्डल अट्दैन, यो अब यो ट्रेन्ड लाइन र यो रेजिस्टेन्सको बिचमा धेरैवटा क्यान्डल अट्दैन, कि त माथि जानु पर्यो, माथि जान सकेन भनेदेखि तल आएर यही ट्रेन्ड लाइनमा बस्न सक्छ। यदि फेरि माथि जान खोज्छ, फेरि पनि माथि जान सकेन भने तल आउने चान्स हुन्छ है त। अब किनभने कि त माथि कि त तल भनेर एउटा अदर सेक्टरले भनिसकेको छ। अदर सेक्टरलाई चाहिँ सघाउनको लागि अहिले भर्खरै अब नयाँ पाहुना आएको छ होइन, अदर सेक्टरमा पाहुना भन्दा पनि अब त उसको घरै भयो, निफ्रा आएको छ। निफ्रामा चाहिँ अब पोजिटिभ सर्किट हानिरहेछ, यसले गर्दाखेरि चाहिँ अदर सेक्टरलाई धेरै फाइदा हुन गइरहेको छ। अनि हाम्रो सिजिएच पनि छ, सिजिएचले पनि अब सिजिएच पनि अब यो त अब कति दिनसम्म यसको पोजिटिभै हुने हो होइन। निफ्रा र सिजिएचले चाहिँ अब अदर सेक्टरलाई निकै सघाउन गइरहेको छ। त्यही भएर अब अदर सेक्टरलाई चाहिँ हामीले वाच लिस्टमा एभ्री डे राख्नुपर्छ। जति जतिखेर नेप्से अप ट्रेन्डमा जान खोज्छ नि त्यतिखेर चाहिँ हामीले अदर सेक्टरलाई एकदम विचार गरेर होइन बस्नुपर्छ। एकदमै अदर सेक्टरको स्क्रिप्टहरू चाहिँ के भइरहेछ हामीले ध्यान दिनु पर्ने हुन्छ है त, किनभने अदर सेक्टरले अब ब्रेकआउट खोजिरहेछ। हस् त आजको भिडियोमा यति नै भयो। यहाँहरूले अब आफ्नो सल्लाह सुझावहरू दिनुहोला, एनटिसीको बारेमा पनि यसो केही सल्लाह सुझाव दिनुहोला, यसो केही यहाँहरूलाई आइडिया छ भनेदेखि भनिदिनु होला। अनि भिडियोलाई अलिकति लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, अनि त्यसपछि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछौँ है त। हस् त, thank you.